विभिन्न पार्टी परित्याग गरी सयौंको संख्यामा नेकपा एमालेमा भटाभट नेता र कार्यकर्ताहरू प्रवेश। नेकपा एमाले कुनै पनि दलसँग गठबन्धन नगर्ने केपी शर्मा ओलीको उद्घोष। कुनै न कुनै दललाई तालमेलको नाममा सहारा दिन नसकिने भनाई। निर्वाचनको आचार संहिता सच्याउन माओवादी केन्द्रको माग। निर्वाचनमा अत्याधिक बहुमत आउनेवाला छ अनि मेरो नेतृत्वमा सरकार बन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। 9 घण्टा बैठक बस्दा पनि गठबन्धनले मिलाउन सकेन अझै सिटको भागभण्डा। नागरिकता विधेयक प्रमाणीकरणमा राष्ट्रपतिले अर्घेलै खडा गरेको लोकतान्त्रिक समाजवादी पार्टीको भनाई। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड, काङ्ग्रेस संस्थापन पक्ष 83 मान्न तयार, विद्रोही पक्ष भने भएन तयार। एका बिहानै गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्रीले भेटे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। निर्वाचन र नागरिकता विधेयकबारे छलफल। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भित्रभित्रैबाट महाभियोग लगाउने तीव्र तयारी। राजनीतिक फाइदाका लागि प्रचण्ड र शेरबहादुर देउवाले पठाएका थिए दूत। निलम्बित प्रधान न्यायाधीश जबराले खोले निकै ठुलो पोल। दाङबाट नेकपा एमालेका महासचिव र माओवादीका उपाध्यक्ष भेट्दै महाअभियोग पारित गरेर देखाउन चोलेन्द्र शमशेर जबराको दलहरूलाई चुनौती। भर्खरै चितवनबाट आयो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको मुटु हल्लिने खबर। काङ्ग्रेसको विद्रोही समूहद्वारा चितवनमा प्रचण्ड विरुद्ध उम्मेदवारी दिने गर्यो घोषणा। चितवनका जगन्नाथ पौडेलले भने आउँदो निर्वाचनमा पनि माओवादी विरुद्ध उठ्छौँ। साशङ्कित बालुवाटार सहकर्मीलाई षड्यन्त्रकारी भन्दै गठबन्धनको बचाउमा उत्रिए प्रधानमन्त्री शेरबहादुर देउवा। नेकपा माओवादी केन्द्रका नेता उपमहासचिव वर्षमान पुन अनन्तलाई फेरि पनि कोरोना संक्रमण पुष्टि। म पहाडमा खाना नपुगेर चितवनमा झरेको बच्चा अहिले दुई दुई पटक प्रधानमन्त्री भए। हामीले चाह्यौँ भने चमत्कार गर्न सक्छौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालमा प्रधानमन्त्री कहाँबाट बन्छ भन्ने थाहै नहुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। र नेपाल र चीनबीच भयो निकै ठुलो सम्झौता। नेपाल र चीनबीच 6 बुँदे अन्तर संसदीय सहयोगको समझदारी हस्ताक्षरमा नेपाललाई निकै ठुलो फाइदा। मान खोज्दै नेकपा एमाले छाडेका माधव कुमार नेपालको जताततै अपमानै अपमानको वर्षा। राष्ट्रपति विद्यादेवी भण्डारी र कमल थापा बीच भेटवार्ता। राष्ट्रपतिले निकै कडा एक्सन लिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, विभिन्न पार्टी परित्याग गरी सयौंको संख्यामा नेता तथा कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा एमाले धनुषाले सोमबार जनकपुर धामको ऐतिहासिक तिरहुतिया गाछीमा आयोजना गरेको बृहत जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा उनीहरू एमाले प्रवेश गरेको जानकारी प्राप्त भएको छ। पार्टी परित्याग गर्नेहरूमा अधिकांश नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालका नेता तथा कार्यकर्ता रहेको बताइएको छ। नेपाली काङ्ग्रेस धनुषाका पूर्व उपसभापति सन्तोष यादव नेतृत्व विजेता झा प्रतिनिधि सभा सदस्य रुही नाज प्रदेशसभा सदस्य अञ्जन कुमारी यादव जसपाका लगायतका थुप्रै शीर्ष नेताहरू समेत नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माला तथा गम्छा लगाएर पार्टीमा स्वागत गरेका छन्। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा धनुषा निर्वाचन क्षेत्र नम्बर 4 को खबाट नेकपा एमालेको तर्फबाट प्रदेशसभा सदस्यका लागि टिकट पाउने पक्कापक्की भएपछि सन्तोष यादव काङ्ग्रेस परित्याग गरी नेकपा एमाले प्रवेश गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै नेकपा एमाले नेत्री विजेता झालाई समानुपातिक सांसद बनाउने आश्वासन दिएपछि उनी पनि काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचनमा अत्याधिक बहुमत आउनेवाला छ अनि मेरो नेतृत्वमा सरकार बन्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनपछि आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। उनले नयाँ सरकार बनेपछि विकास र समृद्धको अभियान लाग्ने बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको प्रथम मधेस प्रदेश अधिवेशनको आज जनकपुर धाममा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि नेकपा एमाले अत्याधिक बहुमत ल्याउँछ, बहुमतको सरकार ल्याउने उनले बताएका छन्। यसैबीच एमाले सरकारमा जानका लागि नभई मुलुकलाई बर्बादीबाट जोगाउन आफ्नो पार्टीले जित्नै पर्ने जिकिर गर्दै उनले जनताको सद्भाव र एकताका लागि निर्वाचनमा गएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ मन्त्रीले चुनावमा प्रचार प्रसार गर्न रोक लगाउने गरी जारी गरिएको निर्वाचन आचार संहिता तत्काल हटाउन निर्वाचन आयोगसँग माग गरेका छन्। उनले बहुदलीय राजनीतिक प्रणालीमा नेताहरू नै मन्त्री हुने हुनाले उनीहरूले निर्वाचनको प्रचार प्रसार गर्न नमिल्ने भन्ने कुरा नहुने उल्लेख गर्दै सो प्रावधान तत्काल हटाउन आयोगसँग माग गरेका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको अन्तर्राष्ट्रिय राष्ट्रिय सरोकार तथा सामान्य समितिको बैठकमा बोल्दै उनले निर्वाचन आयोगले राज्यको स्रोत साधनको दुरुपयोग हुन नदिन भने निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्नुपर्ने स्पष्ट पारेका छन्। तर दलका नेताहरू नै मन्त्री हुने भएकाले उनीहरूलाई निर्वाचन प्रचार प्रसारमा रोक लगाउने गरी निर्वाचन आयोगले आचार संहिता जारी गर्न नमिल्ने उनको तर्क रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाल र चीनबीच अन्तर सांसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सभामुख अग्निप्रसाद सापकोटा र चीनको जन काङ्ग्रेसको तर्फबाट ली च्यान्सुले 6 बुँदे समझदारीमा हस्ताक्षर गरेका छन्। च्यान्सु आजै 3 दिने भ्रमणका लागि नेपाल आइपुगेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा भएको भेटमा उच्चस्तरीय भ्रमणमा आदान प्रदान गर्ने सांसदीय मैत्री समूहको संलग्नता अभिवृद्धि गर्ने, एक अर्काको विधायकी सुपरिवेक्षकीय र शासन सञ्चालन सम्बन्धी अभ्यासबारे जानकारी आदान प्रदान गर्ने लगायतका विषयमा समझदारी भएको बताइएको छ। समझदारीमा बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत समेत दुई राष्ट्रहरूबीच अन्तर आबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोग सहजीकरण गर्न महत्त्व दिने उल्लेख गरिएको छ। समझदारी आगामी 5 वर्षसम्म मान्य हुने समझदारले नेपाल र चीनबीच कायम रहेको द्विपक्षीय सम्बन्ध र सहयोगलाई थप सुदृढ गर्न सहयोग पुग्ने विश्वास दुवै देशले लिएका छन्। नेपाल भ्रमणमा आएका चान्सुले भोलिदेखि राजनीतिक भेटघाट गर्ने रहेको जानकारी प्राप्त भएको छ। राष्ट्रपति यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले कमल थापालाई भेटभाट गरेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले यतिबेला निकै चलखेल गर्न खोजेको भन्दै सत्तारूढ दल गठबन्धनका नेताहरूले आरोप लगाएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नागरिकता विधेयक विरुद्ध फेरि खरो रूपले उत्रिएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध केपी शर्मा ओली निकै कडा रूपले प्रस्तुत भएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले ल्याएको नागरिकता विधेयकमा राष्ट्रपतिले केही विषयमा पुनर्विचार गर्न भनी सांसदमा फिर्ता पठाउँदा विधेयक सांसदमा नपुग्दै संविधानले नचिन्नेहरू भेला भएर बाउन्सर शैलीमा पुनर्विचार गर्दैनौँ भनेका र तिनैका मध्ये एकले प्रचण्डले अहिले राष्ट्रपतिको राजीनामा दिनुपर्ने भन्न थालेको बताउँदै आक्रोश हुँदै उनले प्रश्न गरेका छन्। दुई तिहाईको आफ्नै दलको सरकार ढाल्ने, देश उँधोतिर लैजाने, देश लुट्ने प्रतिगमन तत्त्वहरूले राजीनामा दिनु नपर्ने, राष्ट्रपति राजीनामा दिनुपर्ने भन्दै उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। बहुमतका आधारमा भोलि जनतालाई जवाब दिनु नपर्ने बाउन्सर खालको मान्छेलाई यो यो काम गर्ने भनी आदेश दिन लगाएको समेत प्रचण्डलाई उनले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयक नागरिकता समस्या समाधान गर्न नभई पाँच दलीय गठबन्धनले तराई मधेसमा नेकपा एमाले नागरिकता विरोधी हो भनी भरम छर्न ल्याएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेमा प्रवेश गरेका जनता समाजवादी पार्टी सांसद तथा नेताहरूलाई आइतबार पार्टीको केन्द्रीय कार्यालय च्यासल ललितपुरमा स्वागत गर्दै गठबन्धनमा रहेका दलहरूले नेकपा एमालेका विरुद्धमा भरम छर्न सक्ने हुँदा तराई मधेसका कार्यकर्ताहरूले भरम चिर्ने काम गर्नुपर्ने बताएका छन्। नेकपा एमाले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भन्ने मान्यता राख्ने स्पष्ट गर्दै त्यसका लागि यसै संसदबाट नागरिकता विधेयक संशोधन गर्ने हो भने अझै पनि समय रहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। गठबन्धन सरकारलाई नागरिकताको समस्या समाधान गर्नु छैन भन्दै अध्यक्ष केपी शर्मा ओलीले भने यदि जन्मसिद्ध नागरिकताका सन्तानलाई वंशजको नागरिकता दिने हो भने संसदमा दुई लाइनको संशोधन ल्याउन यसै संसदबाट पास गर्न सकिन्छ, उनले बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकार पालामा अध्यादेश मार्फत उक्त व्यवस्था गरी नागरिकता वितरण भइरहेको समयमा अदालतबाट नागरिकता वितरण रोक्न आदेश आएको स्मरण गर्दै त्यो बेला नरोकेको भए समस्या समाधान भइसक्ने उनले ठोकुवा गरेका छन्। यसैबीच केपी शर्मा ओलीले आक्रोश हुँदै देश लुट्ने लुटेराहरूले राजीनामा दिन नपर्ने, राष्ट्रपतिले राजीनामा दिने भन्दै आक्रोश भएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस चितवनको विद्रोही समूहले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 5 दलीय गठबन्धनलाई चुनौती दिने तयारी थालेको छ। काङ्ग्रेस शुद्धिकरण अभियान नामको उक्त समूहले आइतबार चितवनको भरतपुरमा पत्रकार सम्मेलन गर्दै गठबन्धनको नाममा काङ्ग्रेसले उम्मेदवारी नदिएका ठाउँमा बागी उम्मेदवारी खडा गर्ने घोषणा गरेको छ। यसैबीच चितवनका 3 प्रतिनिधि सभा र 6वटै प्रदेशसभा मध्ये काङ्ग्रेसका उम्मेद्वार नभएको क्षेत्रमा बागी उम्मेदवारी दिने काङ्ग्रेसको विद्रोही समूहले अडन।